पानी परेपछि चराउन मिल्दैन र गोठै छ तिनीहरू।
गोठै छ। त्यो टाँडहरू बनाउने चलन पनि छ नि बुवा अहिले त्यस्तो?
टाढा बनाउनु चलेको छैन, भुइँमै अब सोत्तर सित्तर लगाइदियो।
हजुर।
अनि 5-6 दिन मल उठायो, खेतलाई पनि मल भयो। अनि त्यसलाई गाँजाको त्यो बोट त्यस्तो खानिदियो।
हजुर। हजुर।
दिएपछि कुन निको हुन्छ, कुन हुनै हुँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तुता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका स्थित देशैभन्दा ठ्याक्कै अलिकति तल, उत्तर बाहिनीभन्दा ठ्याक्कै तल बागमतीको किनारमा छौँ र विगत लामो समयदेखि बाख्रा पालन गर्दै आउनुभएको हाम्रो बुवासँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै अब ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बुवा यहाँलाई स्वागत छ कार्यक्रममा।
स्वार्थ।
हजुरको परिचय बुवा, नाम?
मेरो नाम नुछे।
हजुर, नुच्छे, नुच्छे श्रेष्ठ।
नुछे। श्रेष्ठ हो।
ए हजुर, घर कहाँनिर बुवा?
माथि गाउँमा पर्छ,
गाउँमा पर्छ। यता कता बुवा? देशे?
देशे।
ए बाख्रा कहिलेदेखि पाल्नुभयो बुवा?
धेरै पैसा यो बाख्रा पालेको पहिलादेखि छ।
सानोदेखि नै छ। पहिला कतिवटा थियो बुवा?
पहिला 4-5 वटा छ, अस्ति दुईवटा तिनवटा बेच्यो, अब 9वटा बाँकी छ।
हजुर हजुर हजुर। यस्तो यो सानैदेखि गोठालो हिँड्नुहुन्थ्यो बुवा?
होइन, सन्देह होइन, काम नभएर अब घरमा अब काम पहिला ठेकापाटाको काम गर्ने, घर बन्ने ठाउँ त्यस्तो।
हजुर हजुर हजुर,
अनि अहिले काम छैन, अनि काम नभएपछि टाइम पास त गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
बाख्रा घोर्ला आएको
हजुर, यो बाख्रा चराइरहँदाखेरि कस्तो रमाइलो लाग्छ बुवा?
रमाइलो लाग्छ।
हजुर। अनि यो बाख्रालाई यसरी घाँस मात्रै दिने, यसरी चराउने मात्रै हो कि अरू दानाहरू पनि दिनुपर्छ, के गर्नुपर्छ बुवा?
बाख्रालाई चरालाई पनि बाँध्यो, अनि खोले पकाइरहेको छ, खोले दिने, बिहान पकाएर दिने, बेलुका पनि दिने, त्यति नै हो।
हजुर हजुर। ए
पानी परेपछि चराउन मिल्दैन, अनि घरमै बाँध्ने, अनि घाँस दिने
हजुर।
त्यस्तो।
पानी परेपछि चराउनु मिल्दैन किन बुवा?
त्यो मान्ने मान्दैन, घाँस पनि खाँदैन।
हजुर।
बाख्रा भिजेपछि जुम्रा हुन्छ,
ए
बाख्रा भिजाउनु हुन्न,
ए जुम्रा हुन्छ। जुम्रा परेपछि के औषधि हाल्नुपर्छ कि के गर्नुपर्छ बुवा?
औषधि हाल्नुपर्छ।
औषधि हाल्नुपर्छ। हजुर। यो एउटा बाख्राले कतिवटासम्म ब्याउँदो रहेछ बुवा?
दुईवटासम्म भ्याउँछ, कुनलाई तिनवटा नै भ्याउँछ।
दुइटासम्म। हजुर, तिनवटा पनि ब्याउँछ है। तिनवटालाई स्याहार पुग्छ त?
स्याहार अब दुईवटा ठुलो ठुलो हुन्छ, तिनवटा ब्याएपछि अब एकजना कसरी खाने, कि पालो पालो खान दिनु पऱ्यो।
हजुर, त्यही त। हजुर हजुर
कुन कमाउँदैन त्यसले खानै पाउँदैन, कुन बाख्रा चलाएको छ त्यो दौडेर दुध खान गइहाल्छ।
हजुर। अनि कसरी स्याहार्ने त्यसलाई? ऊ अरू दुधहरू ल्याएर दिने, गाईको दुध?
दुध अरू ल्याएर दिनुपर्छ, त्यो झन् कमजोरी खान जान्दैन त्यो।
यो हामीसँग भएको लोकल बाख्रा होइन बुवा?
लोकलै हो यो, पहिलादेखि छ।
हजुर, पहिलेदेखि छ है। तपाईँहरू दुईजना यसरी साथी साथी आउनु हुँदो रहेछ है। पहिले पनि हाम्रो बुवाको पनि खिच्यो भिडियो होइन, तपाईँहरू साथी साथी आउनु हुँदो रहेछ।
काम नभए दुईजना आउने, काम भयो अब खेतीपातीको काम भयो एकजना आउने, एकजना खेतको काम गर्न जाने, पालो पालो।
हजुर। ए ए दाजुभाइ हो क्या हजुरहरू भनेपछि?
दाजुभाइ होइन,
ए साथी साथी। ए हजुर हजुर। अनि यो बाख्राहरू, खसीहरू, बोकाहरू बेच्नुहुन्छ कि के गर्नुहुन्छ बुवा? कि आफै?
बेच्ने बेच्ने
हजुर, बेच्नुहुन्छ है। कसरी लिन्छन् यस्तो यो बाख्राहरू, खसीहरू बुवा?
खसीहरू किलोको हिसाबमा त्यहीँ घरमा तमाउनुलाई खायो भने किलोको हिसाबमा अब 1000 रुपियाँ किलोको तयारी त्यति लिन्छ।
हजुर हजुर हजुर। त
अनि हचुवा बेचे त्यो अब सस्तो मस्तो के
हजुर, तयारी भन्नाले यहीँ लिन आउँछन् मान्छेहरू?
मान्छे लिन आउँछ, तिनीहरूलाई अब सफासुफा गरेर जोख्छ, जोगेपछि 1 किलो
1 किलोको 1000।
1000 रुपियाँको दरले पैसा दिन्छ।
हजुर। अनि यसलाई यो बस्ने वासस्थान, यसको बस्ने ठाउँहरू कसरी बनाइदिनु भएको छ बुवाहरूले?
गोठै छ तिनीहरू,
गोठै छ। त्यो टाँडहरू बनाउने चलन पनि छ नि बुवा अहिले त्यस्तो?
टाढा बनाउनु चलन छैन। भुइँमै अब सोतर सितर लगाइदियो, अनि 5-6 दिन मल उठायो, खेतलाई पनि मल भयो,
हजुर हजुर। अनि घाँसहरू झुन्डाइदिने?
घाँसहरू बनाइदिने।
हजुर। अहिले यो लिएर गएपछि यिनीहरूलाई खोले पानी दिनु पऱ्यो होइन बुवा?
अब 3 बजीतिर घर पुग्दैन।
हजुर। यो बढीमा तपाईँहरूले कतिवटासम्म पाल्नु भएको थियो बुवा यसरी?
अस्ति कति 11वटा भएको, अहिले 9वटा बाँकी छ।
9वटा छ। अब यसलाई बढाउँदै जानुहुन्छ कि के गर्नुहुन्छ?
बढाउनु बढाउने अब बोका पाठी माथि पायो भने बढाएर जान्छ, बोका पायो भने घटाएर जान्छ, बेच्नु परिहाल्यो, त्यसले पाल्ने कुरै छैन होइन।
ए हजुर हजुर हजुर। ए भनेपछि खसी बोका भयो भने बिक्री गर्ने, पाठी भयो भने पाल्ने, अनि त्यहाँबाट फेरि उत्पादन बढी भइहाल्छ होइन बुवा? अनि यो बाख्राहरू कतिको मर्दो रहेछ बुवा?
अहिलेसम्म मरेको छैन, पहिला त दुईवटा कति मऱ्यो, अहिलेसम्म मरेको छैन। यिनीहरू बर्खा लगाएपछि अलि छेटपटी हुन्छ, मर्ने सम्भावना।
हजुर हजुर।
फेरि छेटपटी लगाएपछि त्यो बचाउनलाई नै गाह्रो
हजुर। त्यही त, यो धेरै जस्तो हामीले यसरी यो बाख्रा पालन सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूसँग कुराहरू गरिरहँदाखेरि प्रायः जस्तो यो छेरुवाले नै मर्छ भन्ने धेरै आयो क्या बुवा।
छेरुवै।
खास यो तपाईँको अनुभवमा,
औषधि दिए पनि बच्दैन
हजुर, तपाईँको अनुभवमा यो छेरुवा के गरी लाग्दो रहेछ जस्तो लाग्छ बुवा? यसो तपाईँको अनुभव हुन्छ नि?
यो। अनि विकृति त्यो घाँसमा के के खाएर त्यस्तो पनि हुनसक्छ त्यो।
हजुर
अनि त्यसलाई गाँजाको त्यो बोट त्यस्तो खानिदियो, दिए पनि कुन निको हुन्छ, कुन हुनै हुँदैन।
हजुर हजुर। ए हजुर। अनि यस्तो त्यो मेडिकलबाट ल्याउनुहुन्न, भेटनरीबाट औषधिहरू बुवा?
औषधि ल्याएर खानिदिन्छ।
हजुर। ल्याएर खानिदिँदाखेरि नि कुनै बाँच्छ कुनै बाँच्दैन भनेपछि आम्दानी त राम्रै हुँदो रहेछ होइन बुवा यहाँबाट?
हान्नु पनि के हान्नु भने अब त्यो टाइम पास। अनि खेतीको मल त्यस्तो, खेतीलाई मल चाहियो, मलको लागि मल नभए बाली हुँदैन
हजुर। मल चाहियो। हजुर हजुर
कि, अन्त किनेर राख्नु पऱ्यो मल।
हजुर। त्यस मल पनि हुन्छ।
अनि त्यसो न मलको लागि पालेको।
ए हजुर हजुर। अब यस्तो हजुरहरूले अब थोरै मात्रामा गर्नुभएको छ होइन बुवा? अब हजुरले त अब यस्तो बाख्रा पालेर अब दारी जुङ्गाई फुलिसक्नुभयो, उमेर धेरै भइसक्नु भएको छ। कति हुनुभयो उमेर?
61 भयो।
61 हुनुभयो। अनि 61 हुनुभयो, अनि बच्चा बेलादेखि यसरी बाख्रा पाल्दै हिँडिरहनु भएको छ होइन बुवा? अनि कहिलेकाहीँ त यसो बाख्रा गोठालो आउँदाखेरि कहिलेकाहीँ यसो गीतहरू गुनगुनाउनु मन लाग्ने त्यस्तो हुन्न बुवा? गीत पनि गाउनुहुन्छ होला?
हुँदैन, पहिल्यै हुँदैन गाउन।
गाउनुहुन्न?
त्यो बाख्रा गोठला पनि गऱ्यो भने पहिला पहिला त आउनै लाज लाग्ने, काममा जाने, अनि पहिला लाज, अहिले त बानी भइसक्यो, के को लाज अब।
हजुर हजुर। ए ए पहिला लाज लाग्थ्यो त्यो उमेरमा हुँदाखेरि?
लाज 2-3 वर्ष भयो बाख्रा यसो गोठला हिँडेको म।
ए ए ए हजुर। अनि अहिले चाहिँ रमाइलो लाग्छ?
कहिले बुढी आउँछ
हजुर हजुर। ए पालो पालो गर्नुहुन्छ। यस्तो हजुरहरूले जस्तै यो बाख्रा अलि धेरै सङ्ख्यामा धेरै पाल्दाखेरि बुवा आम्दानी होला त, कस्तो लाग्छ बुवा हजुरलाई?
अनि अब बोका अहिले अस्ति 4 महिना भयो बोका पाइरहेको थियो 3टा।
हजुर
त्यो 3टामा अब 4-5 महिना कमसेकम
हजुर।
15 त्यसो 50,000 जति आउँछ होला त 4-5 महिनामा।
50,000 50,000 आउँछ एउटाको?
होइन, 3टाको।
तिनवटाको? ए बोकाको? ए बोका, खसीको होइन। ए हस् त बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।